सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अनुरोध, भिडभाड नगरौँ, नगराउँ, सामाजिक दूरी कायम गरौँ र गराउँ। सेनिटाइजर वा साबुन पानीले मिचिमिची हात धौँ र सुरक्षित मास्कको प्रयोग गरौँ। आफ्नो घर वरिपरि सडक र अन्य सार्वजनिक स्थलहरू सफा गरौँ। सडेगलेका खानेकुरा, विषादी तरकारी र बासी पदार्थको प्रयोग नगरौँ। यस कार्यालयबाट दिइने सेवा सुविधाका बारे जान्न सोधपुछ कक्ष वा संस्थाको अफिसियल वेबसाइट पेजलाई फलो अप गरौँ। कार्यालय सम्बन्धी कुनै पनि काममा ढिलासुस्ती भएको महसुस भए तुरुन्त कार्यालय प्रमुख वा गुनासो सुन्ने अधिकारीलाई जानकारी गराउँ। प्राणघातक रोग जस्तै क्यान्सर, मधुमेह, प्रेसर, मुटु रोग लगायत अन्य रोग लाग्न नदिन खानपान, सरसफाई र स्वास्थ्य चेक जाँचमा विशेष ध्यान दियौँ। स्वास्थ्य बिमा गरौँ र अरूलाई पनि गर्न लगाऔँ। हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ डाक्टर साहब।
नमस्ते।
कहिलेदेखि हुनुहुन्छ यस अस्पतालमा र अहिलेको व्यस्तता, अवस्था, गतिविधि, क्रियाकलापहरू कसरी अगाडि बढिरहेका छन्, के भइरहेको छ भनिदिनुहोस् न।
विगत 8 महिनादेखि म यहाँ कार्यरत छु होइन। यहाँको बिरामीहरू पनि गति वर्षभन्दा अहिले चाहिँ बढ्या सुनेको छ हामीले पहिलेको भन्दा। अब यहाँको बिरामीहरूको हेर्दाखेरि एक थरीको मात्रै बिरामी होइन, विभिन्न किसिमकै बिरामीहरू आउँछन्। यस्तो छैन कि यो थरी यो मात्रै आउँछन्, यो मात्रै आउँछ, त्यस्तो चाहिँ छैन। सबै यो उपचारहरू पनि भएको छन्, यहाँ राम्ररी नै भएको छ। जति सकेको छ त्यति चाहिँ हामीले गर्न चाहिँ प्रयास गरि नै रहेछ।
सर, सेवा सुविधाहरू के कस्ता रहेका छन् हाम्रो अस्पतालमा सेवाग्राहीलाई, बिरामीलाई भनेर होइन भनिदिनुहोस् न।
हाम्रो यो हस्पिटलमा चाहिँ 24 our emergency सुविधा छँदैछ, बाँकी ओपिडी सुविधा पनि छ र हामीले त्यतिर अपरेसनहरूको सुविधा पनि यहाँ हामीले दिएका छौँ।
कस्ता रोगीहरू होइन बिरामीहरू बढी आइराख्नु भएको छ अहिले यस अस्पतालमा?
अब यो सिजन अनुसार फरक पर्दो रहेछ यो औषधि रोगहरू भन्दाखेरि। अब जाडो भयो, जाडोको बेलामा अब यहाँ चाहिँ कस्तो छ भने घरहरू सानो बनाएर कुटोमा खाना बनाउने त्यस्तो चलन छ दाउराहरूमा। त्यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ सिओपिडी दम रोग भन्छौँ हामी नेपालीमा होइन, दम रोग चाहिँ बढी देखाएको छ यहाँ चाहिँ। अहिले पनि भर्ना होला हाम्रोमा 6-7 जना जति भर्नै छ अहिले पनि हाम्रो दमको मात्रै, अरू केही पनि त्यस्तो चाहिँ छैन।
सर, बिमा कतिको प्रभावकारी ढङ्गले अगाडि बढेको छ हाम्रो अस्पतालमा?
बिमा त हाम्रो बिमाले अब हस्पिटल जहाँ पनि भनेको बिमाले अहिले धेरै चाप बढेछ होइन। हस्पिटल हाम्रो बिमाले अहिले अझै बढी नै छ, राम्रै भइरहेछ त्यस्तो।
बिमा गर्नको लागि सम्पूर्णले कहाँ जानुपर्ने केही जानकारी गराइदिनुहोस् न।
हाम्रो चाहिँ कस्तो छ भने मान्छे नै आउँदो रहेछ यहाँ, 3-3 महिनामा अथवा 6-6 महिनामा चाहिँ यहीँ आएर गराइदिने पनि सुविधा हामीले दिएका छौँ होइन।
हजुर,
अब बाँकी चाहिँ अब अन्त गएर जिल्लाहरूमा गएर गराउने पनि गरिरहेछ।
औषधिहरू कति थरीका तपाईँहरूले यहाँबाट निःशुल्क दिइराख्नु भएको छ?
निःशुल्क चाहिँ हाम्रो 72, 73 त्यस्तै एराउन्ड हाराहारीमा छ कि 72, 73 एराउन्डमा छ।
हजुर, सबै औषधिहरू यहीँ पाउँछ कि अथवा बाहिर पनि गएर किन्नुपर्ने?
होइन, यहीँ पाउँछ, यहीँ पाउँछ।
डाक्टरहरू 10 to 4 यहाँ बस्नुहुन्छ कि बस्नुहुन्न, के छ सर? हामीले के सुन्यौँ भने कहिलेकाहीँ छिटै पनि जानुहुन्छ, यहाँबाट निक्लिनुहुन्छ भन्ने कुराहरू केही छ सर?
हजुर, त्यस्तोमा हजुरहरूलाई केही कम्प्लेन छैन। बिरामीहरूले यदि भनिदियोस् होइन, यहाँ छैन डक्टर भनेर भनिदियो भने हामी त्यो दिन हेरौँला। हाम्रो सिसिटिभी पनि छ, सिसिटिभीबाट पनि हामीले कन्फर्म गर्न सकिन्छ होइन, यो बिरामीले यो दिन हामी डक्टर छैन भनेर भनिदियो भने will be to agree for their sorry भन्न हामी रेडी छौँ।
हजुर, बिरामी त्यसै गरेर कुरुवाहरूको लागि बस्नको व्यवस्था होइन, पानी शौचालयका कुराहरू के छ सर अवस्था?
अब बस्ने सुविधा भनेर अब जस्तो हाम्रो नयाँ भवन बनिरहेछन् होइन, अब यो नयाँ भवन अलिकति ढिलो ढिलो भइरहेछ कि, अब त्यसले गर्दाखेरि चाहिँ हामीलाई समस्या भयो। नभए यसरी हेर्दाखेरि बिरामीहरूलाई त्यस्तो बसाएर बिरामी बेडै नपुग्ने गरी चाहिँ हामीले त्यस्तो चाहिँ अलिकति त्यसले चाहिँ हामीलाई मार पारेछ। बिरामीलाई सुविधा त्यो हिसाबले चाहिँ अलिकति गाह्रो पारेको छ। बाँकी चाहिँ सकेसम्म गरेकै छौँ हामीले पानी खाने।
सरसफाइका कुराहरू होइन, विद्युत आपूर्तिका कुराहरू, पार्किङका कुराहरू, क्यान्टिनका कुराहरू धेरै हुनुपर्छ अस्पतालमा, सबै मापदण्ड पुगेको अवस्था हो कि होइन, के छ सर?
हजुर, त्यो त हाम्रो अहिलेसम्म पुगि नै रहेछ जस्तो लाग्यो।
हजुर,
अहिलेसम्म त सरसफाइमा पनि जे त्यस्तो कम्प्लेनहरू चाहिँ आएको छैन हामी कहाँ।
अहिले कति बेडको हो यो प्रस्तावित, कति छ सर, के छ, पछि कति बनाउने?
अहिले हाम्रो 15 बेडेड हो, तर यसरी हेर्दाखेरि चाहिँ लगभग 15 बेडभन्दा माथि नै चलाइरहेछौँ जस्तो लाग्छ, 25 चलाइरहेछौँ।
हजुर, 32 चलाइराख्नु भएको छ। तपाईँहरूलाई अब कुन कुन कुरा थप भइदिए अझ राम्रो तरिकाले काम गर्न सकिन्थ्यो होला, के मान्नु भएको छ सर?
अब मेनली हामीलाई चाहिँ अब थप भनेको त त्यही हो, अलिकति अब इन्डोरहरू चाहिँ अलिकति व्यवस्थित भयो भए राम्रो, त्यति।
यो अस्पताल व्यवस्थापन समिति पनि छ होला होइन सर?
हजुर हजुर हजुर,
त्यो समितिले तपाईँहरूलाई कस्तो सहयोग गरेको हजुरले पाउनु भएको छ? उहाँहरूको भूमिका के अस्पताल व्यवस्थापनका लागि, विकासका लागि?
त्यो चाहिँ अब राम्रै भइरहेछ जस्तो लाग्छ मलाई अहिलेसम्म चाहिँ। तत्कालीन हामीलाई त्यस्तो गाह्रो हुने जस्तो चाहिँ छैन। हामीले जे भनेको छौँ, जे ओनरले इमिडिएटली एक्सन चाहिँ ल्याएछन्। हामीले कुनै पनि के कुरा माग गरेछ भने ल हुन्छ नाइ चाहिँ भन्नुभएको छैन, त्यति चाहिँ। डाक्टर साहब हजुरहरूलाई चाहिँ बिरामीलाई चाहिँ त्यस्तो केही अप्ठ्यारो नगर्नु, हामीले जति गर्न सक्छौँ त्यति चाहिँ हामीले गरिदिन्छौँ भनेर भन्नु, उहाँहरूकोबाट चाहिँ केही नेगेटिभ चाहिँ छैन।
भावी सोच योजना अस्पतालको खास के हो होइन, केही प्लानिङ गरेको छ भविष्यमा यो कुराहरू थप गर्ने, विस्तारित सेवाहरू भन्छ नि सर?
अब अहिलेसम्म हाम्रो टार्गेट चाहिँ त्यही हो, 50 बेडेड होस्, आइसियु एउटा दुईवटा व्यवस्था भइदियो भने हुन्छ, एनएसयुहरू, डायलिसिस सबभन्दा प्रायोरिटी चाहिँ हामीले मस्ट प्रायोरिटी हेर्दाखेरि डायलिसिस चाहिएको छ यहाँ पेसेन्टहरूलाई, किनकि एउटा डायलिसिसको लागि चाहिँ बिरामीहरू धनगढीमा बस्न त्यो चाहिँ ल्यागिङ हो, त्यहाँ घर हुन्न सबैको। यहाँ हाम्रो जिल्ला हस्पिटलमा डायलिसिसको लागि चाहिँ गरिदियो भने चाहिँ that's will be the better भनेर हामीलाई चाहिँ चाहना छ।
त्यही नै हो। जानकारी दिनुभयो, समय दिनुभयो, धन्यवाद।
Thank you.